नमस्कार साथीहरू, सम्पूर्णमा हृदयदेखि नै स्वागत छ। मेरो नाम दिवाकर जेठारा। आज म चाहिँ बझाङ जिल्लाको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल तपोवनको भित्रै मन्दिरभित्र त हामी मालिका मान्नेले कालिका जानुहुन्न भन्ने सुनेको छ है, त्यही भएर म भित्रै चाहिँ छिर्दैन, टाढाबाट देखाउने छु, हेर्नुहोला। एकछिन घुम्न एकपटक अवश्य आउनुहोला। यहाँनिर यो बनाएको छ अहिले आजभोलि धारा, त्यो तपोवन तातो पानी आउँछ। म चाहिँ त्यहाँ चाहिँ जान्न, यता बाहिरी बाहिरीको सिन चाहिँ देखाउँछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ म यो पुल तरेर, झोलुङ्गे पुल तरेर पारीतिर जान्छु। ल निकै लामो छ है, हल्लिने भएर म त डराएर भिडियो पनि बन्द गरेँ। म अगाडि आइपुगेँ। अब चाहिँ निकै चट्टान छ साथीहरू, यता चट्टानको तल छेउमा छ। यता यो सिँचाइ कुलो पनि त्यो चट्टान फोरेर लगेको छ, बाटो पनि छ कच्ची। यता चाहिँ पानी चाहिँ यता छोडेको छ। अब चाहिँ यता तपोवन मन्दिर एरियातिर लागेँ, हेर्दै गर्नु होला। यो अहिले चाहिँ फिल्ड मजाले बनाएको छ, डोजरले काटेर सम्मै बनाएको छ। यो प्रतीक्षालय जस्तो पनि छ। यो के चाहिँ हो त? प्रतीक्षालय भनौँ, त्यस्तो बस्ने सिट पनि छैन, टिनले छाएको छ, खै के हो यो, मैले ठ्याक्कै चिन्न सकिनँ है। अनुमान पनि के लगाउँ यसलाई, के जस्तो छ के जस्तो छ खै पनि, यत्तिकै बस्नलाई बनाएको टहरा। यो चाहिँ टोयलेट रहेछ कि। निकै हावा चलेको छ साथीहरू। तपोवनको चाहिँ कता यता रहेछ तपोवन। यही हो साथीहरू तपोवन, निकै तातो पानी छ यो है। यो चाहिँ हाम्रो सेती नदी, साइपालमा यसको मूल भएको र यो सेती नदी सप्त कर्णालीको एउटा सहायक नदीमध्येको यो सेती, पश्चिम सेती पनि एउटा हो। तपोवन यो तातो पानी, निकै तातो पानी छ। यति हो साथीहरू, यो राम्रो भौतिक संरचना बन्थ्यो होला। बर्खाको टाइममा फेरि पानी धेरै भएर यसलाई बगाएर लगिहाल्छ, त्यही भएर नबनाउनु सक्छ। बिस्तारै यो सेती नदी अलिक गहिरिँदै गहिरिँदै गएपछि यहाँ सायद राम्रो संरचना बन्छ होला। ल अहिले चाहिँ यो चाहिँ यति। म चाहिँ यता अरू मन्दिरहरू देखाउँदैछु, हेर्दै गर्नु होला। यो चाहिँ मन्दिर हो साथीहरू, तपोवन कालिका मन्दिर भन्न सुनेको छु, खै के हो यो। यो एरिया मन्दिर एरिया त पुरै घेरबार गरेको छ एउटा मन्दिर। यो चाहिँ त्यही मन्दिर जाने बाटो हो, यता सेती नदी स्नान गर्नलाई टक्क यता जान्छ, मुनि छ यो बाटो सेती नदी। उता पारीको पनि मन्दिर हो यो कालिका मन्दिर, कालिका देवीको, यो पनि त्यही हो मन्दिर साथी। उता पारी ठुलो मन्दिर बन्दै रहेछ, यता चाहिँ बनेको पुरानो संरचना हो। यो चाहिँ मन्दिर हो पुरानो, उता नि पुरानो अलि कच्ची थियो कि अहिले चाहिँ राम्रो पक्की मन्दिर बन्दै रहेछ तपोवनमा। यता चाहिँ पुरै डाँडो छ साथीहरू, पुरै चट्टान छ। यता चाहिँ सम्म परेको भाग छ यहाँ टक्क यहाँनिर सेतीको छालनेर। निकै पवित्र स्थल हो यो। प्रचार प्रसारको अभावले गर्दा त्यति नेपालभरि फैलिएको छैन है। अब यस्तै हामी सबैले गर्दा एकले अर्कालाई सेयर गरेर हाम्रो देशको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्नुपर्छ साथीहरू। यो नयाँ बन्न लागेको मन्दिर हो, पुरानो चाहिँ यो तपोवन चाहिँ यो बिचमा रहेको छ, ट्याक्क ताल परेको जस्तो भागमा। ल साथीहरू, आजलाई चाहिँ यति, बाँकी अर्को भिडियोमा। म चाहिँ यताबाट टक्कै सदरमुकाम चैनपुरतिर जाँदैछु। यो चाहिँ यता पार्ली चाहिँ मस्टा गाउँपालिका 4 नम्बर वडा पर्छ। यो चाहिँ तलकोट गाउँपालिका 1 नम्बर वडा हो कि जस्तो लाग्छ, ठ्याक्कै चाहिँ थाहा भएन, 1 नम्बरै होला। यो सेती पारी मस्टा, यो तलकोट ट्याक्क सङ्गम स्थलमा छ। साथीहरू, एकचोटि अवश्य घुम्न आउनुहोला। हस्, धन्यवाद।